की जय। बहुत बहुत धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। आज मलाई बाणी गायनको सेवा दिनुभएकोमा महाराजजी साथै आयोजक परिवारमा पनि हार्दिक आभार व्यक्त गर्दछु। प्रणाम। म बाणी भाव राख्न गइरहेछु। इन्द्रावती कहे दिल तेरे दे, जिन गुण किए सो ये रे ये। इन्द्रावती कहे दिल तेरे दे, जिन गुण किए सो ये रे ये। तेरे कहना होए सो कहे रे कहे, लाभ लेना होए सो ले रे ले। इन्द्रावती कहे दिल दे रे दे, जिन गुण किए सो ये रे ये। तारतम कहत है आ रे आ, हजार बार कहो हाँ रे हाँ। माया सुकी जो ना रे ना, ना बुत फेरा जीना खा रे खा। इन्द्रावती कहे दिल दे रे दे, जिन गुण किए सो ये रे ये। धनी के चरने जा रे जा, ऐसा ना पावे दा रे दा। संसार में नहीं कछु सारे सा, श्री धाम धनी गुण गा रे गा। जो चुक्याप को तारे ता, तो सिर में लगसी घा रे घा। इन्द्रावती कहे दिल दे रे दे, जिन गुण किए सो ये रे ये। लीजो मूल को भाओ रे भाओ, जिन छोड़े अपनो चाहो रे चाहो। प्रेम पकड़ पियूं के पाए रे पाए, जो सब कोई कहे तो को वाहे रे वाहे। इन्द्रावती कहे दिल दे रे दे, जिन गुण किए सो ये रे ये। तेरे कहना होए सो कहे रे कहे, लाभ लेना होए सो ले रे ले। इन्द्रावती कहे दिल दे रे दे, जिन गुण किए सो ये रे ये। इन्द्रावती कहे दिल दे रे दे। बोलो प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम। धेरै धेरै साधुवाद आदरणीय उर्मिला पोखरेलज्यूलाई। अति सुन्दर तरिकाबाट बाणी यसै पनि सुन्दर हुन्छ, त्यसमा पनि गाउने मान्छेले अति राम्रोसित गाइदिएपछि झन् सुन्दर हुन्छ। अति सुन्दर बाणी गाउनुभयो इन्द्रावती कहे दिल दे रे दे, जिन गुण से कहो सो ए रे। अति सुन्दर बाणी थियो। हजुरलाई धेरै धेरै साधुवाद अर्पित गर्दै प्रभु परमात्मा श्री राजी श्यामजीको अनुकम्पा मेहर सधैँ हजुरमाथि रहिरहोस्, हामी यही कामना गर्दछौँ। आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, हजुरहरू सबैलाई साधुवाद अर्पित गर्दै आजको शब्द दर्शनको निम्ति म परमादरणीय परम वन्दनीय तपाईँ हामी सबैका प्रिय गुरु श्यामदास महाराजजीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सच्चिदानंद गुरुदेव की जय। प्रणाम। प्यारे सुन्दर साथजी, सबै सबै सुन्दर साथजीलाई कोटि कोटि प्रेम प्रणाम। आजको 31वां दिनको वितक चर्चामा सबैलाई स्वागत गर्दै आज अलिकति इन्भर्टरले थोरै समस्या भएको हुनाले म भर्खर जोडिँदैछु, गइरहेछ लाइन, त्यो भएर म बिचमा मोबाइलबाट पनि जोडिन सक्छु। त्यो भएर एकछिन त्यस्तो केही भयो भने हजुरहरूले 5-10 मिनट त्यस्तो ग्याप रह्यो भने आज बाणीहरू गाउनुलाई कार्यक्रम सञ्चालकज्यूलाई मैले भने र जो प्राविधिक मित्र हुनुहुन्छ उहाँ को होस्ट हुनुहुन्छ उहाँले आक्स टु अनम्युट गरिदिनु होला, किनभने आज अलिकति प्राविधिक समस्या देखिएको हुनाले भर्खर जोडिँदैछु म नेटमा। र सबै सबै सुन्दर साथीलाई कोटि कोटि प्रणाम गर्दै आउनुहोस् आजको कथा चर्चालाई प्रारम्भ गर्नु पूर्व सबै सबै सुन्दर साथीलाई स्वागत। कार्यक्रम सञ्चालकज्यूले सबैलाई स्वागत गरिसक्नु भएको छ, कार्यक्रम संयोजकज्यू, कार्यक्रम सञ्चालकज्यू, त्यस्तै गरी फेसबुक पेजबाट जोडिनुहुने सुन्दर साथी, जुम एपबाट प्रत्यक्ष जोडिनुहुने विभिन्न जग्गाबाट तारतमको वित्तको ब्रह्मरसमा जोडिनुहुने सकल सुन्दर साथीलाई कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै आउनुहोस् आजको कथा चर्चालाई हामी प्रारम्भ गर्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम। बन्दो सतगुरु चरणको करूँ सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी देव चन्द्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगलको पल पल करूं प्रणाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चल जहाज, मैं अधीन करनी नहीं वाह गहे की लाज, वाह गहे की लाज। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, सच्चिदानंद गुरुदेव की जय, स्वामी श्री लालदास महाराज की जय, श्रीमद् वितक साहेब की जय, सकल सुंदर साथ की जय, सकल सुंदर साथ को प्रणाम। पूर्ण ब्रह्म परमात्मा तपाई हामी सबै सबैका आत्माका आधार, प्राणका आधार, प्राणेश्वर प्राणवल्लभ अक्षरातीत धामधनी पूर्ण ब्रह्म परमात्माको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै उनै परब्रह्म परमात्माको दिव्यवाणी श्रीमद् तारतम सागर ब्रह्मवाणी एवं श्रीमद् वितक साहेब चर्चा कथा चर्चामा उपस्थित हुनुहुने सद्धर्म प्राण शिरोमणि धर्मानुरागी आत्म सम्बन्धी विभिन्न जग्गाबाट जोडिनुहुने सुन्दर साथी सबै सबैलाई कोटि कोटि प्रणाम अर्पण गर्दै आउनु सुन्दर साथी आजको प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ र हामी श्रीमद् वितक शब्द दर्शन अन्तर्गत आज हामी सेकेन्ड लास्ट दिन छौँ, 31वां दिनमा छौँ। 32वां दिनमा हामी भोलि वित्तको पूर्णाहुति गर्नेछौँ र कार्यक्रम सञ्चालकज्यूले त्यस पछाडिको प्रोग्राम कृष्ण जन्माष्टमीको कार्यक्रमको प्रोग्राम पनि हाम्रो संयोजकज्यूले राखिदिनु हुनेछ। र आज र भोलि छौँ हामी, प्रसङ्ग धेरै छ सुन्दर साथी, तर अब हामी संक्षेपमा पद्मावतीपुरी धामको अष्टप्रहर लीलाको संक्षेपमा हामी चिन्तन गर्ने कोसिस गर्नेछौँ। र जुन पद्मावतीपुरी धामको लीला छ त्यो साक्षात् परमधामको लीला हो सुन्दर साथी। त्यो भएर प्यारे सुन्दर साथी हामी जति सक्छौँ केही संक्षेपमा वर्णन गर्नेछौँ, क्षमा गर्नुहोला आज अलिकति प्राविधिक समस्याले गर्दा। र पद्मावतीपुरी धामको वितकमा हामीले हिजै भनेको छौँ, 6-7वटा प्रकरणमा स्वामी लालदास महाराजले राख्नुभएको छ, जस अन्तर्गत एउटा प्रकरणभित्र पद्मावतीपुरी धामको सम्पूर्ण लीला वर्णन गर्नुभएको छ। एउटा प्रकरणमा शुक्राना पद्मावतीपुरी धाममा परमात्माले गर्नुभएको मेहेर आभार प्रकट शुक्राना भन्ने प्रकरण छ र त्यस पछाडि अर्को प्रकरण मङ्गलाचरण रहेको छ अष्टप्रहर लीलाको र 8वटा प्रहरहरूको वर्णन अलग अलग किसिमले वर्णन गर्नुभएको छ। र पद्मावतीपुरी धामको अष्टप्रहर लीला सुनेर हामीमा यही भावना आउनुपर्दछ कि हामी राज्यलाई सेवा गरिरहेको छौँ, सुन्दर साथको सेवा गरिरहेको छौँ भने कस्तो भावले गर्नुपर्दछ, कस्तो उत्साहले गर्नुपर्दछ, कसरी ती मोमिनहरूले धामधनीको सेवा गरे र उनै धामधनीको जग्गामा आज तारतम बाणी परमात्मा प्राणनाजी वाणीको रूपमा हुनुहुन्छ भने हामीले गर्दै आएको सेवामा एउटा भाव आओस्, एउटा बदलाव आओस् भन्ने हेतुले यो अष्टप्रहर सेवा राख्नुभएको छ। र हिजोको प्रसङ्गमा हामीले पहिलो प्रहर, दोस्रो
बेटा खोल्दा रहेछ।
म्युट गर त।
बोलो श्री प्राणनाथ प्यारे की जय। प्यारे सुन्दर साथजी, क्षमा गर्नुहोला, म जोडिँदैछु।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। मेरो आवाज सुन्नु भएको छ?
आछ गुरुजी, आछ।
राश्यमजी धाम धनी कोटि कोटि त्रिपुरी धामको वितक चिन्तन गरिरहेको छौँ र हामी आज चौथो प्रहर, हिजो पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहरमाथि चिन्तन गरेको छौँ भने आज चौथो प्रहर चिन्तन गर्दै सुन्दर साजी जो परमधामको चिन्तन गर्नुहुन्छ, परमधाम लीला याद गर्नुपर्दछ। परमात्मा आउनु भएको छ र जुन लीला छ त्यो साक्षात परमात्माको लीला हो। त्यो भएर महामती प्राणनाथजीको पद्मावतीपुरी धामको लीला हामी चिन्तन गर्ने।
गुरुजी आवाज अड्की अड्की आछ।
भने आवाज क्लियर आएको छैन?
क्लियर आएको छैन गुरुजी।
भिडियो अफ गरेर बोल्छु है त। आछ आवाज?
हजुर अहिले चाहिँ आछ।
बोलो श्री प्राणनाथ प्यारे की जय। हामी चौथो प्रहर भनेको 3 बजेबाट, दिउँसो 3 बजेबाट 6 बजेसम्मको पद्मावतीपुरी धाममा साक्षात धाम धनी महामती प्राणनाथजी एवं श्यामा महारानी स्वरूप बैजू महारानीलाई त्यो समयका सुन्दर साथहरूले गर्नुभएको सेवा भावको विषयमा, ब्रह्मलीलाको विषयमा स्वामी लालदासजी महाराज भन्दै हुनुहुन्छ। अब कहूँ पहर चौथे की बीतक जो संयन सो दिलके कानो सुनियो करत हो रोशन भनेर लालदासजी महाराज सुरु गर्दै हुनुहुन्छ। सुन्दर साजी हजुर वित्तको अगाडि हुनुहुन्छ भने प्रकरण 67 माथि लालदासजी महाराज सम्बोधन गर्दै हुनुहुन्छ। अब म चौथो प्रहर भनेको दिउँसो 3 बजेबाट 6 बजेसम्मको बीतक जो संयन जुन ब्रह्ममुनि सुन्दर साथहरूले पद्मावतीपुरी धाममा ब्रह्मलीलाको अनुभव गरे, ब्रह्मलीलाको जुन लीला भयो सो दिलके कानो सुनियो भन्दै हुन्छ। दिल दिमाग रूपी हृदयबाट त्यसलाई विचार गरेर करत हो म के गराउँदैछु, सुन्दर साथलाई अनुभव गराउँदैछु भनेर हजुरलाई म संक्षेपमा चौथो प्रहरको वितक भन्दछु। महामती प्रणयनाथजी महाराज 3 बजे पछाडि जुन प्राणनाथजीको सेवामा सबै सेवकहरू हाजिर हुनुहुन्छ, छबिलदास लोटामा जल लिएर धनीको चरणमा आउनुहुन्छ र धनीले मुख खुल्ला गर्नुहुँदछ हैन। यो सबै लीला बङ्गलाजी भित्रको लीला हो। अनि तेस्रो प्रहरका सेवकहरू बिदा हुँदछन्, जो 12 देखि 3 सम्म वाणी गायन गर्ने वारीवालाहरूले वाणी गाउनुहुन्थ्यो, उहाँहरूको जुन धनीको साथमा सेवा थियो अब त्यो सेवाबाट बिदा हुनुहुन्छ र चौथो प्रहरका सेवकहरू आउनुहुन्छ सुन्दर साथजी। र महामती प्रणयनाथजी महाराजजीको श्रृङ्गारले फेरि सुसज्जित गर्नुहुन्छ सुन्दर साथले। जसरी परमधाममा 12 देखि 3 बजेसम्म धनी श्रृङ्गार गर्नुहुँदछ, 3 बजे उठेर त्यसरी नै पद्मावतीपुरी धाममा पनि श्रीजी उठिसकेपछि सुन्दर साथले श्रृङ्गार गर्नुहुन्छ र महामती प्रणयनाथजी महाराज उठेर पाउडाबाट चलेर कुर्सीमा पधार्नुहुन्छ। यो प्रसङ्ग राख्दै हुनुहुन्छ लालदासजी महाराज। र सुन्दर साथले श्रीजीको चरण धुलाएर चरणामृत बाँड्नुहुन्छ सबै सुन्दर साथजीहरूलाई। चे चरण धरो श्री राज श्यामजी कदम रखो महाराज। फेरि महामती प्रणयनाथजी महाराज कुर्सीबाट उठेर तखतमा गएर विराजमान हुनुहुन्छ र तखत भनेको त्यही सिंहासन सुन्दर साथजी अहिले बङ्गलाजीको मूल आसन पद्मावतीपुरी धाममा हजुरहरू जानुभएको छ। बङ्गलाजीमा बङ्गलाजीको जुन मूल आसनमा अहिले तारतम बाणी राखेर त्यहाँ सेवा पूजा हुन्छ, त्यही आसनमा स्वयं धाम धनी विराजमान हुनुहुन्थ्यो। र महामती प्रणयनाथजी महाराज फोफल भन्ने फल आउँछ, सुपारी आरोग्नुहुन्छ अनि सुन्दर साथ वरिपरि घेरेर बस्नुहुन्छ। र जब 4:30 को समय हुन्छ सुन्दर साथजी होइन, अब महामती प्राणनाथजीको साथमा आसपास सुन्दर साथहरू परमधाम चल्ने बात गर्नुहुँदछ, किनभने त्यही 4:30 समयमा हामी यो संसारमा आएको हो र त्यो 4:30 समय आइसकेपछि परमधाम जाने मेडिटेसन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, चित्तवनी गर्नुहुन्छ र छत्रसाल महाराज स्वयं 4:30मा फेरि राज्य सम्हाल्नका लागि आफ्नो राज्यबाट फेरि आउनुहुँदछ र छत्रसालले महामती प्राणनाथजीको श्रृङ्गार गर्नुहुँदछ र 6 बज्दछ सुन्दर साथी, 6 बजेपछि चौथो प्रहर पुरा हुँदछ। मैले यो संक्षेपमा बताएँ। अब केही चौपाईबाट हामी अगाडि जानेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। मेरो आवाज सुन्नु भएको छ?
हजुर सुन्नेछ गुरुजी, सुन्नेछ।
इत एक पोहोर पिउ पौड त आए सेवनको सब साथ, श्रृङ्गार करे देहलान में आरोग्य हैन और मन्दिर इतै नूर दिदारको पौडे पलङ्ग अन्दर। जुन परमधाममा पनि श्री राजी महाराज 12 बजेदेखि 3 बजेसम्म शयन गर्नुहुँदछ। त्यही भएर सम्पूर्ण कृष्ण प्रणामी मन्दिरहरू 12 देखि 3 बन्द हुँदछ। बन्द हुनुको अर्थ हामी परमात्माको त्यो परमधामको लीलालाई अनुकरण गरिरहेको छौँ। परमात्मा परमधाममा पनि 12 देखि 3 शयन गर्नुहुन्छ, विश्राम गर्नुहुँदछ र पद्मावतीपुरी धाममा पनि महामती प्राणनाथजी महाराज 12 देखि 3 बजेसम्म यसरी शयन गर्नुहुँदछ, विश्राम गर्नुहुँदछ। आए सेवन के सब साथ। अब चौथो प्रहरमा सेवा गर्ने सबै सुन्दर साथीहरू उपस्थिति हुनुहुँदछ। जल लौटा भर ल्याइया छबिलदास आफ्नै हात। छबिलदासले आफ्नै हातबाट महामती प्राणनाथजी महाराजको लागि जलमा लोटामा जल भरेर ल्याउनु हुँदछ। श्री राज कोगल करतै, कोगलको अर्थ हुन्छ कुल्ला गर्नुहुँदछ। डारत हे पिकदाना, पिकदाना भनेको त्यो कुल्ला गरेर राख्ने भाँडामा। शङ्कर आगे धरतै सङ्ग सन्त दास परमान। मानिक दौडे यिन समय हजुर पहुँचे आए। मानिक दास दौडेर श्रीजीको सेवामा उपस्थित हुनुहुँदछ। यो किसिमको भावना हामीमा जागृत गराउन चाहनुहुन्छ लालदासजी महाराज, किनभने पछाडि आउने सुन्दर साथमा पनि यो ब्राह्मिक लीला जुन सेवा छ, ब्राह्मिक सेवा छ, यो सुन्दर साथमा आओस्। हामी जे गर्दा पनि हामीमा त्यो किसिमको भित्रबाट जागरुकता आओस्। ये सब सेवामा सामिल कछु अर्ज पहुँचाए हैन, सम्पूर्ण सेवा पाएर पनि महामती प्राणजीसँग अर्जी गर्नुहुँदछ। श्री राज रजा देतै आए हजुरी सब। रजाको अर्थ हुन्छ तेस्रो प्रहरका सुन्दर साथलाई महामती प्राणजीले आफ्नो घरमा जाने, आफ्नो स्थानमा जाने अनुमति दिनुहुँदछ। शङ्कर सेवे सन्यासो मोर्छल लिए तब शङ्करदासले प्रेमपूर्वक चौर डुलाउने सेवा गर्नुहुँदछ सुन्दर साथी। त्यो भएर अहिले पनि सम्पूर्ण मन्दिरमा भनिनो खण्डो आरती, आरती भन्दा चौर डुलाउने प्रसङ्ग अहिले पनि छ। त्यसमा पनि हामीले साक्षात् राजश्यामजी प्राणनाथजीको साक्षात् वाङ्मय मूर्ति स्वरूपलाई मैले त्यो गरिरहेको छु भन्ने त्यो किसिमको उत्साहको रूपमा हामीले सेवा गर्नुपर्दछ। हजुर हमेसा रहे जो केशवदास कञ्चन मुठे मोर्छल स्नेह सेवे खास। लालदासी महाराज भन्दै हुनुहुन्छ केशवदास सदैव श्रीजीको पासमा बसेर उनको हातमा सुनबाट जडित भएको मुठेदार चौर हैन, स्नेह सेवे खास, एकदम प्रेमपूर्वक स्नेहपूर्वक श्रीजीको सेवा गर्नुहुँदछ। बल्लभ गोविन्द गङ्गादास जो रहते हजुर हमेसा निर्गुण होएके रहते माया नै लवलेश। अब त सुन्दर साथ सेवामा त छन्, हामी पनि सेवामा छौँ, तर त्यो भावना कस्तो छ भन्ने कुरो त्यो समयको समर्पित सुन्दर साथको त्यो भावनालाई समर्पणलाई लालदास महाराज भन्दै हुनुहुन्छ। निर्गुण साधु वेशमा सदैव मायाको अलिकति पनि लेस छैन, पवित्र मनले सेवा गर्नुहुँदछ। बिहारीदास हमेसा रहे हजुर हक्क। बिहारीदास सदैव सेवामा उपस्थित हुनुहुन्थ्यो। निर्गुण सब कामों में दौडत, जे काम पनि जहाँ काम कोही त्यस्तो आवश्यक छ भने दौडेर गएर आफै गर। गुरुजी मङ्गलदासजी महाराजले पनि त्यही भन्नुभएको छ नि होइन, सुक्तिमा सेवा गर्छु भन्ने मान्छेले म कुन सेवा गरौँ कहिले पनि भन्दैन, उसले आफै सेवाको क्षेत्र देख्दछ। त्यो धनीको सेवा त्यसलाई अवसरको रूपमा लिएर श्रद्धापूर्वक अभिमान नलिकन होइन, त्यो भावना यसरी सुन्दर साथ गर्नुहुँदथ्यो। लालदास हजुर में मकरन्दैन साथ निमा पेहनाय प्रेमदास कस बाँधे दो हात। अब लालदास श्रीजीको पासमा बसेर मकरनन्द दास पनि सेवामा हेतु आउनुहुँदछ र के गर्नुहुन्छ, निमा पेहनाए। निमा पेहनाउको मतलब भन्छ, निमाको अर्थ हुन्छ कुर्ता, राजसी कुर्ता पेहनाएर दुईटै हातले यसरी तुनाहरू कसिदिएर सुन्दर श्रीजीको सेवा गर्नुहुन्छ। धरतै शिर पर गोटा पेहनाउत नन्दराम।
गौ सपेच सिरो पर आए मुकुन्द दास। यस ठाउँमा यसरी मुकुन्द दास, नन्दराम होइन, रामचन्द्र, नन्दराम, यी सुन्दर साथहरूले महामती प्राणनाथजीको जुन श्रृङ्गार गर्नुहुँदैछ, महामती प्राणनाथजीको श्रृङ्गार सम्पूर्ण किसिमले एउटा पट्टीको मुकुटको आकारको शिरमा एउटा लाउनु हुँदछ महामती प्राणनाथजी महाराजले। पटुका कम्मर सो बाँधत जरी किनार झलकत थुरमा उडे कुर्ता पर शोभित सुनहरी बुटे त। महामती प्राणनाथजी महाराजले कम्मरमा पटुका बाँध्नुहुन्छ, किनार किनारमा बेलिया बुटिया भएका सुशोभायमान छन्। थुरमा उडे कुर्ता भनेको थुर्माको अर्थ हुन्छ ओढ्ने, साल ओढ्नु हुँदछ र अत्यन्तै शोभा सुनहरी बुटे त होइन, सुनहरी चित्रकारको सुशोभित श्रीजीको श्री श्रृङ्गार हुँदछ। तकिए मखमली ल्याई ये जो बिहारी दास, श्रीजीको लागि यो समयमा बिहारी दासले मखमली तकिया ल्याएर सेवामा उपस्थित हुनुहुँदछ। कोहीका दिन सेवा गरी मिल बन्दे फारस होइन, अर्को बन्दे फारस सुन्दर साथले फेरि एक दिनमा सेवा गर्नुहुँदछ। अनि त्यस पछाडि मेघा सुकली गोविन्द दासले यसरी बार बार सेवा गर्नुहुँदछ। वनमाली दासले सेवा गर्नुहुँदछ, गादी तकियाको सेवा होइन। धनजीले गाउने रहे वनमाली दाससँग, वनमाली दाससँग वाणी गायनको समयमा धनजी र वनमाली दास श्रीजीलाई रिझाइरहेको छन् धामधनीलाई वाणी गाएर। त्यसपछि तखत कुर्सी सेज सेवा करे सामिल भई उत्सरङ्ग होइन। ती सेवा गर्दाखेरि पनि मनबाट आफ्नो वचनबाट श्रीजीको वाणी गुनगुनाउँदै तकिया मिलाउने, श्रीजीलाई सेवा गर्ने। अब यो प्रसङ्ग आज हाम्रो जीवनमा हेर्ने हो भने यो लीलालाई हामी जे गर्दाखेरि पनि, भोजन बनाउँदाखेरि पनि केवल सेवा पूजा गर्दा मात्रै बन्धु सतगुरु भन्ने होइन, होइन, सेवा पूजा गर्दा मात्रै प्रातः सुमेरु भन्ने होइन, अरू बेला पनि जुन फुर्सदको समय हुन्छ हाम्रो, त्यो समयमा पनि जे काम गर्दाखेरि पनि एउटा धनीको चौपाईहरू, वाणीहरू, सेवा पूजाहरू गुनगुनाउँदै गरियो भने यी चौपाईले हामीलाई त्यही प्रेरणा दिइरहेको छ। सेज परसे उठके कोहीका दिन घर जाबे घनश्याम, महामती प्राणनाथजी महाराज सेजियाबाट उठेर कहिलेकाहीँ घनश्याम नाम गरेको सुन्दर साथको घरमा जानुहुँदछ र तहाँ पाउडा आगे बिछाउ त लालबाईका काममा लालबाईले श्रीजीको चरण तले पाउडा बिछाउने सेवा गर्नुहुँदछ। और बिछाव त किसनी बाई एक पाउडा चित्त होइन, यसरी अलग अलग सुन्दर साथले सेवाको भाव लिनुभएको छ। यता हात पक्रेर लच्छीदासले आए श्रीजीलाई। अब त्यहाँबाट आउँदाखेरि हात पक्रेर श्रीजी साक्षात् धामधनीको हात पक्रेर लच्छीदासले प्रेमपूर्वक सम्मानपूर्वक सेवा गर्नुहुँदछ। पछि फेरि हात दे लालदास पहुँच त, त्यस पछाडि फेरि लालदासजी महाराज अगाडि सेवा गर्नुहुँदछ। प्रेमदास चिता गले लिए सेवनको सब काज, बात करे बनाएकी सबै राजके काज। लटके मटके चलतै आइ बैठे गादी होइन, झुम्दै मनमोहक चालमा श्रीजी महामती प्राणनाथजी आएर गादीमा आएर बङ्गलाजीको गादीमा आएर विराजमान हुँदछ। यी सेवा बिहारी दास बिछाई भर गादी बिछाउने सेवा बिहारी दास भएको थियो। अनि सिंहासनमा के छ, सुन्दर गादी यसरी लगाइदिनुहुन्छ। धरे दौ बाजु दो तकिए उपर पाउडा चलन होइन, दुईटा तकिया दायाँ बायाँ हिँड्ने पाउडा। पगथिए चरण धरके, जहाँ श्रीजी आफ्नो चरण धर्दै राख्दै राख्दै आउनुहुँदछ। और कुर्सी विराजत, कुर्सीमा गएर विराजमान हुनुहुन्छ। चरण पखालनको छबिलदास, छबिलदासले स्वच्छ जल ल्याएर श्रीजीको चरण पखाल्नु हुँदछ। मुकुन्दास खास पखालतै सेवत दिल निर्मल, पवित्र मनबाट। यसरी प्रत्येक चौपाईमा लालदासी महाराज हामीभित्र यो बीजारोपण गर्न खोज्दै हुनुहुन्छ कि सेवामा एउटा समर्पण, एउटा पवित्र भाव, एउटा निर्मल मनले, एउटा उत्साहको साथमा यी गुणहरू हाम्रो सेवामा मिसाइयो भने श्रीजीको चरणमा पुग्छ भन्ने दिनुभएको छ। दुजा पखाले प्रेमदास पुछे केशव रुमाल से होइन, नारायण ता उपर रुमाल से पुछे, श्री श्रीजीको चरण पुछ्ने सेवा गर्नुभएको छ प्यारे सुन्दर साथजी। हात पखालत हेत छबिलदास रेडे जल, हात पछावे रुमाल छ प्रेमदास निर्मल। सबै सुन्दर साथको नाम छ। सुन्दर साथजी कसले के के सेवा गर्नुभयो हजुरले सुन्दर तरिकाले पाठ गर्नुहोला यसलाई, र साथसाथमा पाठको साथसाथमा धनीको सेवामा पनि अझै भाव ल्याउने कोसिस गरौँ हामी सबैले। फोफला आरोग्यका मानिकले पाउँछाइ श्रीजीलाई सुपारीको सेवा मानिकले ल्याएर गर्नुहुँदछ। कुर्सी गिर्द घेरके अम्बो और गिर, श्रीजीलाई घेरेर वरिपरि सुन्दर साजीहरू अम्बोबाई, गौरीबाई, मानवन्ती, दुर्गाबाई, ललिता, सुवाबाई, खिमाई, सोमबाई, लच्छुबाई होइन, मगनतीबाई, मातेनबाई, जहुरबाई, यी सबै श्रीजीको आसपासमा बस्नुहुँदछ। अनि अरू सखीहरू पनि सिंहासनको वरिपरि घेरेर बस्नुहुँदछ। अनि शङ्कर र मथुराले सुन्दर वाणी गायन गर्नुहुन्छ। गङ्गादास र बिहारीले पनि वाणी दोहोऱ्याउनु हुँदछ होइन। गङ्गादास र बिहारीजीले भनेको त्यो गायनलाई दोहोऱ्याउनु हुँदछ। काशी हात पकड बैठत कुर्सी बखत, श्रीजीको सिंहासनमा जब बसेपछि त्यो बसेको समयमा काछी हात पक्रेर सहारा दिने सेवा गर्नुहुन्छ। किनभने महामती प्राणनाथजीको शारीरिक अवस्था पनि अब किनभने अष्टप्रहर लीला भनेको 11 वर्षको लीला हो सुन्दर साजी। महामती प्राणनाथजी अब 63मा आइपुग्नु भएको छ र 11 वर्ष गरेर 74सम्मको यो पञ्चतनको लीला हुँदछ सुन्दर साथजी। र यो महामती प्राणनाथजीले यसरी सेवा गर्नुहुँदछ। इत बिहारी कै भाँत के आवे नै जुवान सैयाको सुख देतै कराए अपनी पहिचान होइन। यसरी बङ्गलाजीमा अनेक प्रकारका आनन्द लीलाहरू अनुभव गर्दछन् सुन्दर साथले। परमधामको प्रत्यक्ष त्यो लीलाको अनुभव गर्दछन् जसको म यो झुटो जुवाले वर्णन गर्न सक्दिनँ भन्नुहुन्छ लालदासी महाराज। महामती प्राणनाथजीलाई परब्रह्म परमात्माको स्वरूप पहिचान गरेर ब्रह्म आत्मा स्वरूप सुन्दर साथलाई जुन कराए अपनी पहिचान, निज स्वरूपको पहिचान गराउनु। तुम देख त मोहि में 14 तब दूर। भलै हेर्दा तन पन्नामा देखिन्थ्यो प्राणनाथजी सुन्दर साथको, तर उहाँहरूको सुर्ता परमधाममा उठिसकेको थियो। बल्लभ छत्र पक्रके फेर त शिर उपर, बल्लभ दासले श्रीजीको उपरमा छत्री लिएर तखतमा खडा हुनुहुँदथ्यो। यिन तखतके गोफने बाँध त मानिक ठाम होइन, सुखपाल पढ्नु भएको छ। गोफने भनेको समाउने माथिको भाव उहाँले समाउनु हुँदछ। फुलबाई मानिक सामिल रहतै फुलबाई सुदामापुर से, सुदामापुरबाट आउनुभएको फुलबाई सुन्दर साथ यो सेवामा सरिक हुनुहुन्थ्यो। तखत साज सोने रूपेका राखतै बुद्धसेन, बुद्धसेनले यसरी तखतका सजावटका सोना चाँदीका सम्पूर्ण सेवा उहाँले लिनुभएको थियो। र भोलिको प्रसङ्गमा हामी 36 कारखानाको विषयमा हामी छुट्टै चिन्तन गर्नेछौँ है त। सेवा लिखन आर स्याही देत बनाए कुञ्जा भरके पुकारी जो लेबे तु चित्त द्याए होइन। वाणी लेख्ने आउने सुन्दर साथहरूलाई स्याही बनाएर बुद्धसेन सुन्दर साथको त्यो सेवा थियो। लटके मटके राज चलत आए विराजे तखत श्रीजी अब यसरी कुर्सीबाट अब तखतमा आएर सिंहासनमा आउनुहुँदछ। केशव शङ्करले खडे मोर्छलै नबखत श्रीजीलाई चौर डलाउनु भएको छ। पिछला बाँकी दिन रया रया जब घडी 4 भनेको सुन्दर साथी दिनको पछिल्लो प्रहर भनेको यही चौथो प्रहर हो सुन्दर साथजी, 3 देखि 6। यसको पनि त्यो सकिनलाई 4 घडी बाँकी रह्यो भन्नुभयो लालदास महाराजले, भनेको 1.5 घन्टा बाँकी। एक प्रहरमा 22.5 मिनट, एक घडीमा, 2 घडीमा 45 मिनट, 4 घडीमा 90 मिनट। 90 मिनट भनेको 1.5 घन्टा भनेको 6 बज्नलाई 1.5 घन्टा भनेको 4:30 समय भइसके पछाडि धाम वतन चलन कि मोमिन करे विचार। सुन्दर साथजीहरू श्रीजी आपसमा अब परमधाम प्रस्थानको ती परमधामको चित्तवनी गर्नुहुँदछ। दौ बाजु भरेके आएके बैठा साथ, बङ्गलाजीको दुईतिरै सुन्दर साथी चर्चा सुन्न बस्नुहुँदछ। अर्श अजिम पहुँचा अब हक्कै पकडे हात होइन। सुन्दर साथहरूलाई श्रीजीले दिल दिमाग रूपी हात परमधाममा पुर्याएर परमात्मा स्वरूप त्यो दिव्य वाणीको चर्चाको महिमा गरेर परमधामको अनुभव गराउनुहुन्थ्यो सुन्दर साथी। श्री महाराज आवत सब सेवामा सामिल, छत्रसालजी महाराज सेवाको लागि सम्मिलित आउनुहुँदछ। अब राजकाज सकेर अति स्नेह सेवा करे पाक दिल निर्मल, अत्यन्त स्नेह अनि पवित्र मनले पूर्ण ब्रह्म परमात्मा श्रीजीको समर्पण भावले सेवा गर्नुहुँदछ। म राजा हुँ, म यहाँको एक ठुलो हुँ भन्ने छँदै छैन छत्रसाल महाराजलाई। पाक दिल निर्मल, पवित्र निर्मल, यो एउटा सेवाको अवसर मलाई परमात्माले दिनुभयो। अहोभाग्य छु भनेर साल महाराजले जो सेवा शाकुण्डले गरी अपने तन मन धन होइन, शाकुण्डल अवतार स्वरूप छत्रसाल महाराजले पूर्ण ब्रह्म परमात्मा स्वरूप महामती प्राणनाथजीलाई पहिचान गरेर तन मन धनले सेवा गर्नुहुँदैछ। तन मन सम्पूर्ण सर्वस्व चरणमा होइन, तन धन सौपिया और तो अमिरुल मोमिन होइन, अमिरुल मोमिन भनेको विशेष मोमिन, सिरदार मोमिनको रूपमा उहाँलाई शोभा मिलेको छ। हमको इन खेलमे सीताब काडो श्री राज सुन्दर साथहरू श्रीजीलाई प्रार्थना गर्नुहुँदछ कि हे प्रियतम धामधनी प्राणनाथजी, हामीलाई यो झुटो माया खेलबाट दिव्य त्यो चाँडै त्यो परमधाममा उठाउनुहोस्। भए मनोरथ पूर्ण, हामीलाई यो खेल हेर्ने इच्छा पुरा भयो। हे श्रीजी, रया न कोही काज, अब केही काम पनि बाँकी छैन, हामी पूर्ण रूपमा समर्पित भयौँ भन्ने भावमा यसरी सुन्दर साथले गर्नुहुँदैछ। सुन्दर साथजी अर्ज करी एक भाँत साथने कई भाँत दिए धनी दिए सुख। सुन्दर साथको एक प्रकारको जुन अर्जी हुन्छ, प्रार्थना गर्छ, अनेक प्रकारले परमधामको सुख प्रदान गरिदिनुहुन्छ। परमधामको अनुभव गराएर मुख संसार भयो र त्यस्तो परमात्मालाई पहिचान गरेर धनीप्रति समर्पण हुने ती सुन्दर साथको परमधाममा उठेपछि धन्य हुनेछ। श्रीजी भन्नुहुन्छ बेउ पेरे गरौँ धन्य धन्य, यो सेवा भाव राख्नु भएको छ सुन्दर साथजी। श्री बाईजी पठाए देतै हात मकरन्द के श्री राज के वास्ते भूषण ल्यावतै नितगे। अब महामती प्राणजीको श्रृङ्गारका आभूषण चाहिँ सेवा यसरी दिनुहुँदछ हैन। र केबी रूपकी भर ल्यावत भूषण महाराज पेनावत लिए पकडे हात मोमिन, यसरी श्रीजीको सेवा फेरि हुँदछ। अब बेलुकाको आरतीको समय हुन लागेको छ। अब श्रीजीको के हुन्छ, जुन एउटा श्रृङ्गारको वर्णन यहाँ पुरै आएको छ, यो चिन्तन गर्नुलाई हजुरले। मोती नकी कण्ठी बनी तले मोती उपर मानिक चौखुना सोनी मडा शोभित है अति कण्ठ। म हजुरलाई सर्टकट रूपमा श्रृङ्गारको एउटा छुट्टै भोलि नोट बनाएर हजुरलाई देखाउने कोसिस गर्नेछु। महाराज पेनाउ त पहुँची बाँती न ठाममा महाराज प्रसाल महाराजले महामती प्राणजीलाई पहुँचा आभूषणहरू पहनाउनु हुँदछ। त्यसमा के छन्, हिरा माणिक हैन, पाँच निल्बी विभिन्न रत्न जडित के छन्, सुशोभित भएका छन्। ए महाराज काम। और अंगुरिया मुन्दरी हातका औँठीहरू आगे सबदरी माफत बैठियो अङ्गुरी सो अङ्गीकार गरी। यसरी सेवालाई महामती प्राणजीले स्वीकार गर्नुहुँदछ। महामती कहे मोमिनो चौथे पहर की वीरत अब कहूँ पहर पाँचमा सुनियो तन मन हित। अब म पाँचौँ प्रहरको वर्णन गर्न गइरहेको छु, त्यसलाई प्रेमपूर्वक तन मन स्नेहपूर्वक श्रवण गर भन्नुभएको छ है लालदास महाराज। एकदम त्यो भाव प्रकट गराउ भन्ने श्रीजीको लक्ष्य रहेको छ। र हामी पाँचौँ प्रहर हजुरलाई थाहा भइसक्यो, 6 देखि 9 पहिलो प्रहर, 9 देखि 12 दोस्रो प्रहर, 12 देखि 3 तेस्रो प्रहर, 3 देखि 6 चौथो प्रहर। अब बेलुका 6 देखि 9 बजीसम्म पाँचौँ प्रहरको वर्णन गर्दै हुनुहुन्छ है त। हजुरहरू यसलाई चिन्तन गर्नुहोला। प्रकरण हामी 68मा छौँ, पाँचौँ प्रहरको बितक भनेर सर्टकटमा भन्नुपर्दा हजुरहरूलाई पाँचौँ प्रहरको बितक। अब लच्छो सुन्दर साथले अर्जी गर्नुहुन्छ कि आज कुन घाट जाने, किनभने त्यो परमधामकै अनुभव गरिराख्नु भएको छ, परमधाममै हुनुहुन्छ। परमधाममा पनि त अब कृष्ण पक्षमा त अब सात घाट जाने पाटघाट जाने दिनु आज। त्यो लालदास महाराज लेख्दा लेख्दै परमधामको अष्टप्रहर लेख्नुहुन्छ। यहाँ पन्नामा त घाट छैन नि त, तर चिन्तनले के छ, परमधाम अनुभव गरिसक्नु भएको छ, परमधामको लीला अनुभव गर्नुभएको छ। प्राणनाथजीले भन्नुहुन्छ आज पाटघाट जाने होइन। मानिकले दीपक जलाउनु हुँदछ, बाइजू महारानी आएर अर्जी गर्नुहुँदछ होइन, छत्रसाल महाराजले सेवा गर्नुहुँदछ, रसोईको सेवा हुँदछ है यहाँनिर महामती प्राणनाथजी होइन। र रसोई गर्दाखेरिमा मुखमा रुमाल बाँधेर सेवा गर्नुहुन्छ सुन्दर साथले। अनि बाइजू महारानी आएर प्रेमपूर्वक प्राणनाथजी बाइजू महारानी के गर्नुहुन्छ, आसन ग्रहण गर्नुहुँदछ होइन। अब भोजन गरेर चुल्लु गरेर पगडी लगाएर छत्रसाल चौरा डलाउनु हुँदछ र आरतीको समय आउनुहुँदछ र महामती प्राणनाथजीलाई आसनमा राखेर बाइजू महारानीले आरती गर्नुहुँदछ र फेरि करत आरती श्रीज्यावर रानी। त्यसपछि सबै सुन्दर साथले फेरि श्री बाइजू महारानीले आफ्नो आसनमा राखेर सुरतदेखि जुन प्रसङ्ग चलेको छ बेलुकाको पुरा बाजा गाजा सहित दुईतर्फ चौरो डलाउँदै साक्षात धामधनीको जय जयकारको साथमा आरती हुँदछ। कञ्चन थाली चौमुख दिवल दीपक 9 बजेसम्म यो लीला चल्दछ। पाँचौँ प्रहरको बितक सुन्दर साथ, यसलाई हामी चिन्तन गर्नेछौँ है त संक्षिप्त रूपमा। अब कहूँ पहर पाँचमा आए जब बखत हुआ बखत बैठनका उपरै न तखत। यसरी पाँचौँ प्रहर 6 देखि 9 बजीसम्म विविध सेवाको वर्णन गर्छु भन्दै हुन्छ लालदास महाराज। पाँचौँ प्रहर समय आएपछि परमधामको दिव्य चर्चा होइन गर्नुहुन्छ, परमधामको चिन्तन गराउनु हुँदछ। लच्छो करतहे अर्जी करतहे राज पधारे कौन घाट, आज कुन घाटमा जाने होइन। जलमेनमा ये कोरे रही जागी सुपनमाई, सपनाभित्रै सुन्दर साथ जाग्नु भएको छ, परमधामको लीला अनुभव गर्नुभएको छ। तखत बिछाउने होतै बिछावत बिहारी दास सुन्दर साजी बिहारी दासले के गर्नुहुँदछ, गादी तकिया बिछाउने सेवा गर्नुहुन्छ र गद्दा बिछौरा यसरी सिलाएका जुन अहिले पनि प्राणनाथ म्युजियममा श्रीजीले लगाउनु भएका वस्त्र देख्नुहुन्छ, त्यो बिछाउने गादीमा मखमलको विशेष तकिया राख्नुहुँदछ। दीपक सेवामै खडी मानिक कर्मेती होइन, यहाँनिर के गर्नुहुँदछ, दीपक बाल्नुहुँदछ। श्री राजाको रिजाउ त सबविध सुख देत, श्रीजीलाई अनेक प्रकार सेवा गरेर रिजाउनु हुँदछ। सुखपालमा बैठक श्री बाइजी आवत, बाइजू महारानी अब सुखपालमा विराजमान भएर बाइजू महारानी के गर्नुहुँदछ, आफ्नो निज कोठा मन्दिर अहिले जो जानुभएको छ पद्मावती धाम, सानो निज कोठा मन्दिरबाट सुखपालमा चढेर बाइजू महारानी बङ्गलाजी आउनुहुँदैछ सुन्दर साथजी। र अहिले पनि प्राणनाथ म्युजियममा बाइजू महारानी चढ्ने सुखपाल अहिले पनि छ। र त्यतिखेरको ब्राह्मिक लीला हो, त्यतिखेर राज्यको सम्पूर्ण जोस आवेश त्यो सुखपाल उड्दथे सुन्दर साथजी। जसरी श्री कृष्णको पालामा 9 लाख गाई होइन, त्यो अद्वैत लीला भएका थिए, गोवर्धन पर्वत उठाउने ती गोलोकी लीलाहरू हुन् भने पद्मावतीपुरी धाममा त साक्षात् परमधामको लीला भएको। त्यो समयमा जब बाइजू महारानीभित्र श्यामा महारानीको जोस थियो, ती हरेक चैतन्य, ती जड चिज पनि चैतन्य हुँदथे र सुखपालमा चढेर आउनुहुँदछ। अरज आरोगन कि मिठी बात करत, अब आएर मिठो मिठो बात गर्दै प्रियतम धाम धनी महामती प्राणनाथजीलाई भोजनको लागि अर्जी गर्नुहुन्छ। त थाल आरोगन कि ल्याई मथुरी और हिम्मत होइन, मथुरी बाई हिम्मत बाईले थाली लिएर आउनुहुँदछ। त्यस पछाडि साग तरकारी कटौरी लेके आगे धरत, यसरी ल्याएर श्रीजीले राख्नुहुँदछ। श्री महाराज बाई बैठे आरो उगाउने थाल हात पखाउल प्रेम सो मानिक सेवा करे खुसाल। छत्रसाल महाराज र तेज कुमारी श्रीजीको भोजन गर्नका लागि समीप बसेर विराज महामती प्राणजीको पासमै बस्नुहुँदछ र हात धुलाउने सेवा मानिक बाईले प्रेमपूर्वक हृदयबाटै त्यो गर्नुहुँदछ। हात पोछ्नको दिया रुमाल श्री महाराज, हात पोछ्नका लागि छत्रसाल महाराजलाई रुमाल प्रदान गरिदिनुहुन्छ श्रीजीको हात पुछ्न। अनि एक मुह आगे अपने बाँधकी आरोगति श्री राज, एउटा रुमाल महाराज आफ्नो मुखमा बाँधेर श्रीजीको नजिकमा बसेर श्रीजीलाई सेवा गर्नुहुँदछ। आरोगी अति हेत सो सो कहाँ लो कहूँ मैं भन्दै हुनुहुन्छ लालदास महाराज। बडै प्यार प्रेमपूर्वक श्रीजी महाराज भोजन लिनुहुँदछ होइन। त्यो छवि त्यो शोभालाई मलाई कहाँसम्म वर्णन गर्नु होइन। इत रुमाल आडे डाराकी सेवे बिहारी दास, बिहारी दास पनि मुखमा रुमाल लगाएर सेवा गर्नुहुँदछ। सखिया सब खडी रही, श्रीजीले भोजन गर्ने बेलामा सबै सुन्दर साथजी खडा भएर मनमै सेवक की आशा, म के सेवा गरौँ, म के दिउँ धनीलाई भन्ने मनमा केवल सेवाको भाव लिएर खडा हुनुहुँदछ। थालले आगे दरी बैठे पकड महाराज, छत्रसाल महाराज यसरी थालेर श्रीजीको सन्मुख अगाडि बसेर सेवा गर्नुहुँदछ। रिज रिजके होइन, मिठी रसना सो बाते करे रिज रिजके श्रीराज, मधुर मधुर मिठा बाणी सुनेर श्रीजीलाई रिजाएर मिठो मिठो बात गर्नुहुँदछ। यस्तो प्रसङ्ग आउँदछ सुन्दर। अवल देत हे ताहे धामधनीको गुणगान गाउँदै धनीलाई रिजाउनुहुन्छ, मिठा मिठा धनीलाई रिजाउनुहुँदछ। अनि महामती प्राणनाथजी मधुर बातबाट प्रसन्न भएर के गर्नुहुँदछ, उपर बैठो होइन तखत तखतमा आएर बस्नुहुन्छ। जल छबिलदासले अब है, जहिले याद गर्नुला जलको सेवा छबिलदासले गर्नुहुँदा आरोगनको हक, कोही बस्दा आरोगन मसलाले आवे घर से, कोही सुन्दर साथले घरबाटै विभिन्न सामग्री मसला लिएर होइन छबिलदास घरबाटै लिएर आउनुहुन्थ्यो, विभिन्न सुन्दर साथले सेवा गर्नुहुन्थ्यो होइन। यसरी हाम्रो मेला पर्व हुन्छ नि अहिले पनि पाठ पारायणहरूमा यसरी घर घरबाटै ल्याएर आरती ल्याउने होइन, राज्यलाई भोग लगाउने जुन एउटा उत्साह छ त्यो पहिलेदेखि चल्दै आएको प्रसङ्ग हो। कहवा आरोगनेको ले आई मानिको, कहवा भनेको स्वास्थ्यप्रदक काँडा धनीलाई लिएर आउनुहुँदछ। फुल सुपारी बिडी मिनी आरोग्य बाई कल्याण बाईले यो सेवा गर्नुहुँदछ सुन्दर साथजी। शम्भु ओका जसिया ल्याउ तै कलङ्गी, धनीलाई कलङ्गी लिएर यसरी सेवा गर्नुहुँदछ। यस्तो किसिमको सेवा। राजाके राव र आओती कलङ्गी हार, महाराज छत्रसालले नियमित रूपमा यसरी धनीको कलङ्गी र हार ल्याएर समर्पण गर्नुहुँदछ। अनि यसरी चित्त माफक अपने शोभित दे महाराज अपने लार होइन, महामती प्राणनाथजीको श्रृङ्गारका लागि छत्रसाल स्वयं आफ्नो मन अनुकूल धनीलाई सुशोभित बनाउनका लागि सुन्दर आभूषण ल्याएर सेवा गर्नुहुँदछ। र यसै महाराज मोर्सल्य दो बाजु चौरा छत्रसाल महाराज स्वयं हातमा ल्याएर चौरा डुलाउनु हुँदछ, पुरै सेवा गर्नुहुँदछ सुन्दर साथजी। चितवनी की बारी वालों ने भोग दिया यिनको गाओ त सन्ध्याको अवसर पहर रात लौ रोशन। अब बेलुका हुवा सन्ध्याको अवसर होइन, त्यो हामी गाउँछौँ नि बेलुका हो, त्यो यसरी अब सुन्दर साथ मिलेर त्यो परमधामको लीलालाई गायन मात्रै गर्दैन, अनुभव गर्दछ सुन्दर साथ। र यस्तो किसिमको प्रसङ्ग छ। अनि आज निरत नवरङ्ग बाईको अब परमधाममा 6 देखि 9 के हो, निरत हो कि होइन हो। अब निरतको साडी समाज परमधामकै अनुभव भयो, यसरी अब निरत पनि हुँदछ, पुरा सेवा हुँदछ सुन्दर साथजी। ए सुरत अरस अजिमकी जाए कै अक्षरातीत कहने वाले धाम धनी सुनि मोमिन प्रतीत। महामती प्राणनाथजी परमधाम अर्श अजिमको पुरा स्वरूपको वर्णन गर्नुहुँदछ होइन, अक्षरातीत जो हामी धाम भन्दछौँ। अनि चर्चा गर्ने स्वयं ब्रह्मस्वरूप महामती प्राणनाथजी हुनुहुन्छ। र यसरी ब्रह्मको जुन स्वरूप लीला धाम चर्चामा ब्रह्मनिष्ठ मोमिनहरू के गर्नुहुन्छ, विश्वासपूर्वक श्रवण गर्नुहुन्छ। सुन्दर निष्ठाबन्ध सुनतै चर्चा निष्ठापूर्वक सुन्नु हुँदछ। जाए साँचे होबे कान, जसले गर्दाखेरि भित्र आत्माको श्रवणले श्रवण गर्न सकोस्, भित्र हृदय रूपले। दूसरा कोही यता आएके कब हुन सके बैठत, हैन? यो केवल ब्रह्मनिष्ठ मोमिन बाहेक अरू कोही पनि यो पद्मावतीपुरी धामको चर्चामा आएर बस्नै सक्दैन। कोही दूसरा इता आएके कब हुन सके बैठ, मोमिन बिना कोही पनि आएर बस्न सक्दैन। त्यस्तो किसिमको एउटा अङ्कुरले चर्चा सुनेको सुन्दर साथी, हैन? यदि आइगयो भने पनि त्यो क्यों नसके पैठ, ऊ त्यो बस्नै सक्दैन, रसमै डुब्न सक्दैन। ये बात त अङ्कुर कि होइन बिना सम्बन्ध, हैन? यो ब्रह्मचर्चा गर्नु, ब्रह्मचर्चा सुन्नु त परमधामको अङ्कुरमा निर्भर पर्छ। हो, परमधाममा बसेको परात्म जसको सुर्ता संसारमा आएको छ उसले मात्रै त्यो परमधामको लीला सुन्न सक्दछ भनेर यसरी भन्दै हुनुहुन्छ। श्री बाईजी आवत इन समय होतै बिछौने जोडे तखत गादी तकिए बिहारी दास बिछावत आरती होत आनन्द सो करत अति घने प्यार शोभा होत संसार में करते सबै मनोहर। अब यसरी हुँदछ। दौ बाजु चौवर ढुरत लाल बाई I पहले गोविन्द दास कर्थता कोही दिन शिवराम। यसरी अलग अलग सुन्दर साथले सेवा गर्नुहुँदछ। र अब बेलुका अब यहाँ पुरा आरतीको समय आएको छ है सुन्दर साथजी। आरती करे आनन्द सुश्री बाईजी ता आए, बङ्गलाजीमा आएर बाईजी महारानी महामती प्राणनाजीलाई आरती उतार्नु हुँदछ, हैन? करत आरती श्री ज्यावर रानी आनन्द अङ्ग उलासे, हैन? पहिले कञ्चन थाली चौमुख दिवल दीपक ज्योति प्रकाश, हैन? यसरी युगल स्वरूप स्वयं धामधनी श्री राजश्यामजी सिंहासनमा विराजमान हुनुहुन्छ प्राणनाजी। अनि उहाँको त्यो स्वरूपलाई, हैन, के छ? सुख सुन्दर सुखदायक सुख दिनेछ, कल्याणकारी मेरो आत्मालाई मोक्ष दिने स्वरूप हुनुहुन्छ, आनन्ददायी हुनुहुन्छ, श्याम धाम धनी स्वरूप। करत आरती श्री ज्यावर रानी, सर्वप्रथम बाइजू महारानीले आरती गर्नुहुन्छ। कसरी? आनन्द अङ्ग उलासी, उहाँको मनमा अत्यन्तै आनन्द उमङ्गले उल्लास भरेर प्रियतमको आरती उतार्नुहुन्छ। अनि जुगल स्वरूप सुन्दर सुखदायक, अनि श्यामा महारानी फेरि बाइजू महारानी श्रीजीको पासमा बसेर जुगल स्वरूप सुन्दर साथले आरती गर्नुहुन्छ। सखिया निरत करे और गावी उमङ्ग अङ्ग अपार सुन्दर स्वरूप आरतीको समय ब्रह्मात्माहरू कोही नाचिरहेको छन्, मधुर कण्ठले राग अलापिरहेको छन्, अनि मनमा के छ? अपार उमङ्ग छ, ताल मृदङ्ग झाँझर यन्त्र बाजार बजार जय जयकार प्राणनाथ प्यारे की जय धाम के धनी की भनिरहेको छन्। कञ्चन थाल चौमुख देवल दीपक ज्योत प्रकाश करतो आरती श्री जियावर रानी आनन्द अङ्ग उलासी जुगल स्वरूप। बाजा बजाइरहेको छन्, नाचिरहेको छन्, धुमधाम मस्तीमा धामधनीलाई यसरी दर्शन गरिरहेको छन्। बदावे मुक्ता फल सखिया श्री जियावर श्याम सुहागी भन्दै हुनुहुन्छ। सबै सखीहरू मोती कपुर निछेवार दिएर त्यो परमात्माका प्यारा सौभाग्यवाली आत्माहरू, हैन, श्री इन्द्रावती चरणहरू लागि इन्द्रावती आफ्नो प्रियतम धामधनीप्रति के हुनुहुन्छ? समर्पित हुनुहुँदछ। र यसरी सुन्दर साथजीको सेवा हुँदछ। यही है अक्षरातीत, यही है धामधनी, यही मोहम्मद मेहदी ईसा, यही पुरे मनोरथ काम। यही महामती प्राणजी स्वयं अक्षरातीत हुनुहुन्छ, परमधामको प्रियतम प्राणनाथ हुनुहुन्छ, हैन, यिनै आखिरी मोहम्मद हुनुहुन्छ। मेहेदी भनेको श्री कृष्ण हुनुहुन्छ, यही ईसा भनेको रुअल्ला स्वरूप देवचन्द्रजी हुनुहुन्छ। सम्पूर्ण शक्ति महामती प्राणजीको हृदयमा आएर विराजमान भएर यही शक्तिले यही पुरै मनोरथ काम सबैको मनोरथ पूर्ण गर्ने हुनुहुँदछ। एक पहोर रातलो होतै मनोहर, यसरी एक प्रहर 6 देखि 9 बजीसम्म यो कार्यक्रम चलिरहँदछ। कोही आवत कोही जात कोही सुन्दर सदा आइराख्नु भएको छ, जानुभएको छ, सो कहाँ लोकौँ प्रकार, हैन, यो सेवाको विषयमा यो मस्ती कसरी म वर्णन गरौँ। सिंहासनमै बाइजी जुगल स्वरूप शोभाय, सिंहासनमा तेज कुमारी बाइजू महारानी र महामती प्राणजी जुगल जोडी बस्नु भएको छ। आनन्द स्वरूप सुतेजको कहाँ लोकौँ बनाए भन्दै हुनुहुन्छ लालदासी महाराज। महामती कहे साथजी भया चर्चाका बखत अब तुम सुने चित्त दे, लाल आगे आए बैठे तखत। बोलो श्री प्राणनाथ प्यारे की जय। प्यारे सुन्दर साथजी, अब छठवां प्रहरको प्रसङ्ग छ र छठवां प्रहर भनेको अब 9 देखि 12 बजीसम्म जुन प्रहरमा अहिले हामी छौँ, 9 बजे होइन त अहिले, अब हामी त्यो समय गणना गर्ने भने हामी छठवां प्रहरमा प्रवेश गर्यौँ र छठवां प्रहरमा लालदासी महाराज भन्दै हुनुहुन्छ रात्रिको प्रहरमा अब परमधाम ब्रह्मवाणीको चर्चाको समय आयो, सुन्दर सजी भया चर्चाका बखत अब तुम सुनियो चित्त दे।
लालदासजी महाराज महामती प्राणनाजी भन्दै हुनुहुन्छ, त्यो परमात्मा श्रीराजजीको त्यो दिव्य वर्णन, परमधामको वर्णन, त्यो लीलाको वर्णनलाई महामतीजीको मुखारबिन्दबाट त्यो ध्यानपूर्वक चर्चा श्रवण गर, किनभने साक्षात धामधनी चर्चा गर्दै हुनुहुन्छ। लाल आगे आए बैठे, लालदासजी महाराज यसरी तखतको सन्मुखमा आएर बस्नु भएको छ। र अब छठवां प्रहर सुरु हुन्छ 9 देखि 12 सुन्दर साथी। 9 बजीदेखि चर्चा सुरु हुन्छ है सुन्दर साथी। केशवदास वाणी पढ्नुहुन्छ, लालदास कुरान हदिसा पढ्नुहुन्छ, सुन्दर साथ सामनेमा बस्नु भएको छ। चर्चा सुन्ने 3 दर्जाका श्रोताहरू छन् हैन, हामीलाई थाहा छ हैन, हामीमा पनि कहिलेकाहीँ गुण आउँछन् हैन, प्रभाव, मर्यादा र पुष्ट दर्जाका। विषय के छ? धाम वर्णन, अक्षरको लीला, प्रेम संवाद, ब्रजरास, जागनीको वर्णन छ। 12 बजेसम्म चर्चा गर्नुहुन्छ 9 बजीदेखि, कहिलेकाहीँ 12 देखि 3 बजेसम्म पनि चर्चा जान्छ है कहिलेकाहीँ हैन, 7 प्रहरसम्म पनि चर्चा हुन्छ कहिलेकाहीँ, प्रसङ्ग सुन्दर साथको त्यो भावना हेरेर। प्राय 12 बजी चर्चा सकेर श्रीजी पलङमा पौडिनु शयन गर्नुहुन्छ। छठी प्रहरको बितक यो। अब कहौँ छठे प्रहर की त चर्चा हो त हे हक्क, परमात्माको बङ्गलाजीमा चर्चा हुँदछ। बैठे सुनत जमात जो खास गिरोह ममिन हैन, चर्चा धामधनी स्वरूप प्राणनाजी गर्नुहुन्छ र श्रोता सुन्न जमात भनेको सुन्ने बित्तिकै जाग्ने, इन्द्रियलाई निग्रह गरेका जो खास गिरोह बुजुर्ग विशेष सुन्दर साथ हुनुहुन्छ। साथ सबै बङ्गले मिने बैठे हुए सन्मुख, केशवदास बानी पढे गएन जाय मुख, पुरानो हदिसा बाँचते हे लालदास। यसरी दुईतिर पाठ गर्नुहुन्छ। महामती प्राणजीले त्यसको पुष्टि वर्णन गर्दै एक परब्रह्म परमात्माको वर्णन गर्नुहुन्छ। मुरलीधर सन्मुख बैठ त पलक न मारत नैन, आँखामा एक पल पनि नमारिकन श्रीजीको अगाडि सन्मुखमा बसेर मुरलीधरले एकाग्र चित्त भएर कथा चर्चा श्रवण गर्नुहुँदछ। मुख सो मुख सन्मुख श्रवण देत बैन, हैन, मुखबाट निक्लेको वचनलाई ध्यानपूर्वक श्रवण गर्नुहुँदछ। श्री बाजु श्री महाराज एकतिर छत्रसाल महाराज बस्नुहुन्छ, अरू देवकर्ण साथ देवकर्ण पनि साथमा बस्नुहुँदछ, अरू दुरक भान पिछल जाके पक्रे धनी हात, यसरी अरू सुन्दर साथ अलि पछाडि बस्नुहुँदछ। और अब को को सुन्दर साथ कथामा बसियो सबै आएको छ है सुन्दर साथजी यहाँनिर। अब 6 नम्बर चौपाईदेखि 29 नम्बर चौपाईसम्म को को कथामा बसे त त्यो समयमा, यो प्रसङ्गलाई राख्नु भएको छ है। और साथ केतेका आवे निष्ठा बन्द, अरू सुन्दर साथ निष्ठापूर्वक कथा सुन्नु भएको छ। कोही आवे मर्यादामा, अब 17 साल महाराजको अन्न खाएको छ, अब आएन भने के भन्नुहुन्छ हैन, मर्यादा लिएकोलाई लिएर पनि कोही कोही कथामा आउँथे त्यहाँनिर। कोही प्रवाह हैन, कोही अब यसो सुन्नु नि त एकछिन भनेर यसो देखादेखीमा क्या, देखा सिखीमा। कोही सुन त पुष्टमै, कोही सुन्दर साथी पुष्टि निष्ठा दृढतापूर्वक परमात्मा अनुभव गर्दै चर्चा सुन्नु हुँदथ्यो। कोही प्रवाहमै कान दे हैन, कोही मर्यादा पालन नियम समय पालन गर्न मात्रै सीमित थिए। ए सुन्ने कि बुनियाद, यसरी आफ्नो आफ्नो अङ्कुर अनुसार सुन्नु। कोही ग्रह त पुष्टमै, कोही ग्रहे मर्यादा, कोही प्रभावमै लेत ए बितक कै नसे। अब त्यो एउटा भित्र अन्तरात्माले म जाग्नु पर्दछ, मेरो आत्माले अनुभव गर्नुपर्छ भने कोही पुष्टमा हुँदथे। र यसरी 108 पक्षको पनि वर्णन गर्नुभयो है। फेर बाँटे 3021 भए और 25 पक्ष ब्रह्मश्रीको उनकै उपर लेखे 25 की बात बढी जिन नजर लाहु त पर सो हिसाबै नभई कयो सैया खातर। 17 जतम 3 भाव हैन, 3 3 9, अनि त्यो नवधा भक्ति 9 9 81, वल्लभाचार्य 82, पञ्चवासना 83, 25 पक्ष जोडेर 108 पक्षको यस्तो चिन्तन हुन्थ्यो सुन्दर साथजी। तामे ए 25 की बात बढी जिन लाहु त पर, 25 पक्ष पर भारी महिमा छ हैन, जसको के छ जिन नजर लाहु त पर, उनीहरूको सुर्ता सधैँ परमधाममा छ, उनीहरू सुन्दर साथले परमधामको अनुभव गर्नुहुन्छ। सो हिसाबै में नआबै 25 पक्षको विस्तार अकथनीय छ, अरसमत अपार है, दिल में नआबे बिना सुमार। यसो अलिकति सम्झनलाई हिसाबमा ल्याउनु भएको त्यो भएर तामे सातौँ घाट औरू जमुनाजी दुई पुल हैन, रङ्गमहलको सामनेमा 7 घाटहरू छन्, केल, निम्बु, अनार, अमृत, जाम्बु, नारङ्गी, बटघाट हैन। अनि केल र बटको दायाँ बायाँ जमुनाजीमा पुल, बटपुल, केल पुल छ हैन। अनि के छ 10 भोम महल राज त, 10 भोमको रङ्गमहल छ जहाँ साक्षात धामधनी विराजमान हुनुहुन्छ। साथ देखो साथ तुम सोही, ध्यान दिएर हे सुन्दर साथी त्यो दिव्य परमधामको दर्शन गर भन्दै हुनुहुन्छ।
और महल 24 हाँस की बडी नेहेरे और जोए, बडी नेहेर 24 हाँसको महल हैन, हौजको तलाउ, मानिक पहाड, चारहार हवेली छोटी राङ, चारौं तर्फ सागर, आठ सागर और जिमी के होए, और मोहलात बडी राङ गिर्द पालस होए, नौर नीर क्षीर दधि घृत मधुर सर्वर सागर वरिपरि त्यहाँ जमिनहरू विभिन्न किसिमका महलहरूको शोभा, और आठौं सागर और पहाड पुखराजको जमुनाजी यहाँ प्रकट है, पुखराज पर्वतबाट जमुनाजीको प्राकट्य हुँदछ। ए बेबरा कहते श्री राजधाम धनी महामती प्राणनाथजी चर्चामा सुन्दर साथलाई यसरी परमधाममा केन्द्रित गरेर जमुनाजीको पुखराजको वर्णन गर्नुहुँदछ। जहाँपट्टि महल खुली चली मरोर खाए और जमुनाजी अब अगाडि आएर यसरी ईशान कोणबाट मरोर खाएर रङ्गमहलको अगाडि हुँदै हुँदै हौजो कुसरमा गएर प्रवेश गर्छन्। यो चर्चा नित्य हो त यी सुन्दर साथी। यसरी अद्वैत परमधामको चर्चा दिन प्रतिदिन छठे प्रहरमा 3 घन्टा हुँदथ्यो। 25 पक्षमा सब उड सुनते द्वैत हैन, जब 25 पक्ष परमधामको सम्पूर्ण वर्णन सुनिसकेपछि द्वैत भाव मायाको प्रभाव के भएर जान्थ्यो, नष्ट भएर जान्थ्यो। श्री राज और श्यामजी दोनों जुगल किशोर, जुगल किशोर राज श्यामजी रुहे रहे दरगाह में तीनौं में एक स्वरूप न और, यसरी एउटै छ, तिनटा एउटै स्वरूप समान छ, कोही अलगै छैन, भाव एउटै छ, एक दिल्ली बाह्यदत्त भावमा यसरी कथा चर्चा गर्नुहुन्थ्यो। चाह करे खेल देख्ने में, त्यस्तो परमधामको अद्वैत लीलामा अब के भयो, खेल हेर्ने इच्छा ब्रह्म सृष्टि गरे। मै बर्जे तिन बेर भन्नुहुन्थ्यो महामती प्राणनाथजी त्यहाँ श्री राज्य स्वरूपमा भएर मैले 3 चोटि तिमीहरूलाई भुलेको थिएँ, तुम भुलोगे तेहेकीक, भुल्नेछौ अवश्य, रहेन काहुँ आकिन, केही विश्वास रहने छैन परमधाम, तिमीहरू संसार फरेबमा गएर भुल्नेछौ। तब रब्द करे मुजसो मेरो कह्यो न माने कोही हैन, ब्रह्मात्मा वाद विवाद गरेर मेरो कसैले मान्ने छैनन्। तब सुपना देखाउँगा इन पे मगासो, त्यही भएर अक्षर ब्रह्मद्वारा सपनिक सृष्टिमा ब्रह्मात्मालाई पठाउँछु भनेर यसरी पुरै अब सृष्टिको प्रसङ्ग लालदासजी महाराज राख्दै हुनुहुन्छ। पहिले आए ब्रज में 11 वर्ष 52 दिन तापि पहुँचे वृन्दावन एक रात इच्छा रही सो आए श्री बेर इना जुला पाँच चिज बकासे उतरी सो तुम्हारी खातर, ब्रह्म सृष्टिको लागि परमधामबाट 5 चिजहरू धरतीमा आएका थिए। हिजो पनि भनेको थियौँ हामीले हैन, धनीको जोस, असराफिल, हुकुम हैन, नूर तारतम, यसरी पञ्चस्वरूप आएको छ। वर्णन करतै दे प्रदक्षिणा पुखराज, परमधामको 25 पक्ष वर्णन गर्दै गर्दै परिक्रमा गराउँदै गराउँदै धामधनीले के गर्नुहुन्थ्यो, एहनिस केल करतै, प्रत्येक दिन एहनिस सखीहरूले श्री राज्यको साथमा आनन्द लीला गर्दथे। सातौं घाट पधारे श्री ठाकुराणीजीसँग हामी राज्य महाराज श्यामा महारानीसँग सात घाटमा आउँथ्यौँ हामी। खेल सब श्री धाम धन धाम यसरी सम्झाउँदै हुन्छ सुन्दर साथजी। दोनों पुल पदार्थ कुञ्जवन मन्दिर जमुना जहाँ मरेर खाए कि आए ताल मिली यूं कर हौजको सर तलाउको पुरै वर्णन गरेर यसरी सुन्दर परमधामको चित्त पनि गराउनुहुन्छ सुन्दर साथजी। र हामीले पनि चित्त पनि प्रत्येक दिन गर्नुपर्दछ। श्रीराज पौड त पलङ्ग पर गादी तकिए उठावेले 12 बजे श्रीराजी महाराज शयन गर्नुहुन्छ। बिहारी दास सँग नाथ रहे और शामिल रहे। र यो परमधाममा त 9 बजे नै राज्यको पद्रावनी हुन्छ भने यहाँनिर 12 बजी राति पद्मावतीपुरी धाममा महामती प्राणनाथजी शयन गर्नुहुन्थ्यो। सुन्दर साजी यो भाव राख्दै हुनुहुन्छ। महामती कहे शयन छट्टे प्रहर बितक अब कौँ प्रहर सातमा जैसी शोभत। अब सातौँ प्रहरको वर्णन गर्दै हुनुहुन्छ 12 देखि 3 बजेसम्म। महामती प्राणनाथजी शयन गर्नका लागि सेजिया तयार गर्छन्। सेजियाको वर्णन आउँछ। सेजियामा शयन गर्नका लागि सुन्दर साथी श्रीजीलाई अर्जी गर्छन् हैन। श्रीजी आसनबाट उठेर गएर शयनको लागि जानुहुन्छ हैन। तर कहिलेकाहीँ चर्चामा डुब्दै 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 कहिलेकाहीँ सुन्दर साथले अर्जी गर्नुहुन्छ क्या, प्राणनाथजी त उठ्न चाहनुहुन्न तर धनीलाई अलिकति गाह्रो हुन्छ भने सुन्दर साथले अर्जी गरेर हजुर आराम गर्नुपर्छ श्रीजी भन्नुहुन्छ। महामती प्राणनाथजी अब उठेर फेरि राति 12 बजी मानिकको घरमा जानुहुन्छ अरे र पाउडा बिछाउँछ। न्याय चुकाई त भन्ने एउटा प्रसङ्ग आउँछ। केही विवादित कुराहरू, केही उठेका प्रश्नहरू होइन, दिनभरि साथमा अब सुन्दर साथमा विभिन्न भावका मर्यादामा आउने होइन, के के आए के आयो नि तीन भावका, अब अलिअलि के के मनमुटाव हुन्थ्यो होला। महामती प्राणनाथजीले के गर्नुहुन्थ्यो, मानिकको घरमा गएर न्याय चुकाए त सबैलाई शान्त गराइदिनुहुन्थ्यो। त्यस पछाडि मानिकको घरबाट बङ्गलाजी पलङमा आएर विराजमान गर्नुहुन्छ, सबै सुन्दर साथले प्रणाम गर्नुहुन्छ। र अब जीव सृष्टिहरू बल्ल बुढा सुते भनेर अब गर्ल्याम गुर्लुम जीव सृष्टि सुतिहाल्थ्यो त्यतिखेर होइन। त्यहाँ 3 दर्जाको भनेको छ नि त, जीव सृष्टि नै त नभनौँ तर एउटा त्यो दर्जा क्या, पुष्ट मर्यादा प्रवाह, प्रवाहका दर्जाका सुन्दर साथलाई ल प्राणनाथजी सुत्नुभयो, अब मर्यादा हाम्रो सक्यो, हामी पनि सुतिहाल्ने भन्यो। तर जुन ब्रह्मनिष्ठ मोमिनहरू जो अब प्रसङ्गमा आउँछ, कोही 20 कहिले 30, बेसीमा 100 जना हुनुहुन्थ्यो अरे।
हैन, त्यो 12 देखि 3 बजीसम्म लालदास, केशवदास, हदिसा कुरान, परमनामको चर्चा नि विराट लिएर बस्दाखेरि यसरी कुरानको कुरोमा या परमनामको चिन्तनको गहिरो कुरामा 5000 मध्ये 100 जना मात्रै बस्नुहुन्थ्यो। यस्तो प्रसङ्ग राख्नु भएको छ। र रातमा चर्चा गर्ने प्रति महामती प्राणनाथजी बहुत खुसी हुनुहुन्थ्यो अनि प्राणनाथजीले हार पहिनाइदिनुहुन्थ्यो ती सुन्दर साथले। हारमालाको परम्परा त्यही भएर अहिले पनि आइरहेको छ। यसरी महामती प्राणनाथजी 3 बजीसम्म यसरी सातौँ प्रहरको बितक छ, 12 देखि 3। अब रात पहर दो गई, पहर 4 दिन रात, हैन, 4 प्रहर दिनको अनि 2 प्रहर रात्रिको बित्यो। यसको मतलब अब छठौँ प्रहर सकेर सातौँ प्रहर आरम्भ भयो। यसको ताको कहूँ विख्यात म वर्णन गर्न गइरहेको छु भन्दै हुनुहुन्छ। इत साझ समारत ए जो दुई पलङ्ग के एक पर बैठी एक को तल शोभा कहीँ जाए, चार पाए अति सुन्दर नूर भरे अति प्यार, हैन। अब त्यो सेजियाको वर्णन गर्नुभएको छ। सिराने गाल मसुरे कहाँ लौ बनाए, श्रीजीको गाल मसुरे भनेको यो शिर त सिरानीमा हुन्छ, गालालाई राख्ने छुट्टै गाल मसुरे एउटा हजुर प्राणनाथ म्युजियममा अहिले पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो शोभा अब कति वर्णन गर्नु हुँदै हुन्छ, हैन। जयन्ती आएके बिच करे अर्ज बात गिरो सुनवे ताको होए फजर। यसरी अब महामती प्राणनाथजी शयन गर्नुहुँदछ। यूं करते आदि पर घडी दोए चार बित, प्रकारले चर्चा आनन्दमा आधी रातको पनि 12 देखि 3 को पनि 2-4 घडी व्यतीत भइसकेपछि फेर अर्जी होतै उठ कह त ल्याऊ प्रति त सुन्दर साथजी फेरि श्रीजीलाई शयन गर्नका लागि अर्जी गर्नुहुन्छ, हैन। श्रीजी सुत्नुहुन्न, हेर्दा झट्ट शरीर सोए, हैन, तन सोए रु अनि सतिन जाग। यस्तो सुन्दर साथले त्यो चिन्तन परिक्रमाको या चर्चनीको वर्णन गर्दै जाँदा हाम्रो लागि अहिले जुन वाणी तयार गरिदिनु भयो लालदास महाराज, सत्रसाल महाराजले, त्यसको केही मिलेन भने यो यस्तो है भनेर श्रीजीले भनिदिनुहुन्थ्यो, सुत्नु भएको हुन्न थियो। त्यो भएर हंसके उत्तर देतै कै न्याय चुकावे त, मानिको घरमा गएर सुन्दर साथको अनेक प्रश्न शङ्का समाधान केही मनमुटावलाई न्यायोचित समाधान गरेर महामती प्राणनाथजी फेरि के गर्नुहुँदछ, फेर यहाँ से उठ चल आए सेज्य पौडन न दिन छ त न त्यहाँ रात छ, केही छैन। सुन्दर साथी साक्षात परमधामको अनुभव छ त्यहाँनिर। यो अहिलेको जस्तो यो धरतीको प्रभाव छैन, यो प्रकृतिको प्रभाव छैन, हैन, ब्राह्मिक लीला भएको छ सुन्दर साथी यहाँनिर। आए विराजे सेज पर साथ सबकिया प्रणाम, सबै सुन्दर साथले प्रणाम गर्नुहुँदछ, श्रीजी शयन गर्नुहुन्छ। गाउने वाली आई अढाई प्रहर जाम। अब यसरी सुन्दर साथीहरू अढाई प्रहर राति, हैन, यसरी के गर्नुहुन्छ, बारी बारीमा आएर बाणी गाउनुहुन्छ। बदले राग अलाप त, राग अलाप सखीहरू अलाप्नु हुँदछ, हैन। बाणी सुन्नको कोही कोही साथ बैठ त, हैन, बाणी सुन्नको लागि कोही कोही सुन्दर साथ बस्नुहुन्छ, हैन। और मोमिन भर बङ्गले कोही बैठौ त कोही सोभ त, बङ्गलाजीमा धेरै सुन्दर साथ छन्, कोही सुतिरहेको छन्, कोही चर्चा सुनिरहेको छन्। यसरी यी त बढावा मिलाओ त कबहु न बानी कबहु न चर्चा, कहिले वाणी गायन कहिले चर्चा हुन्छ, कबहु किताब त तर यहाँ आहार रूह खिलाए। यसरी कहिले विभिन्न धर्म ग्रन्थका साक्षी लिएर यसरी सुन्दर साथलाई आत्माको आहार दिनुहुन्थ्यो। कबहु 10 कबहु 20, श्रोताहरूमा कहिले 10 जना कहिले 20 जना, 30 40 50, कहिले 30 40 50, कबहु 60 70, कहिले काहीँ 60 70 80 ले धाम धनी की आश, हैन। आखरको 100 बैठ त अन्तिम धेरै संख्या भनेको 100 जना हुन्थ्यो अरे। एक भर एक अलग बगले बैठ त सोही निष्ठाबन्ध चुक त नै सोही। यसरी सुन्दर साजी आफ्नो आफ्नो अङ्कुर अनुसार आफ्नो आफ्नो संस्कार अनुसार चर्चा सुन्नुहुन्थ्यो। महामती कही ममिनो यो सातौँ प्रहरकी बित्तक अब कौँ पर आठौँमा ताको सुन्नु सिकत। अब म आठौँ प्रहरको वर्णन गर्दैछु, त्यसको चर्चा विशेष छ, त्यसलाई ध्यान दिएर सुन भनेर महामती लालदास महाराज सम्झ। र बोलो श्री प्राणनाथ प्यारे की जय। आवाज क्लियर आएको छैन? ल, आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्छौँ है त। त्यसले गर्दाखेरि र आठौँ अलिकति नेटले पनि धोका दिइरहेको छ र आठौँ प्रहर धेरै छैन। आठौँ प्रहर साथै 36 कारखाना साथै अन्तर्ध्यानको बितक हैन, जाडो गर्मीको सेवा, गर्मी दिनको सेवा, यो प्रसङ्ग हामी भोलि चिन्तन गर्नेछौँ भन्दै एकदम यो नित्य चिन्तन गर्ने अष्टप्रहरको बितक हो, जसले हामी एउटा जागरण ल्याओस्, समर्पण भाव ल्याओस् भन्दै भन्दै आजको प्रसङ्गलाई मैले यहीँ विश्राम गरेँ, चौपाई दोहोऱ्याउँदै। र अब अगाडि कार्यक्रम सञ्चालकले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। महामती कहे मोमिनो ए सातवें पहर की बीतक, अब कहूँ पहर आठमा ताकि सुनो सिफत, ताकि सुनो सिफत। बोलो श्री प्राणनाथ प्यारे की जय, सकल सुन्दर साथ की जय। प्रणाम सुन्दर साथी प्रणाम। र अब अगाडि हाम्रो प्राविधिक मित्रले को को वाणी गायन अर्जीमा को को हुनुहुन्छ आक्स टु म्युट गरिदिनु होला, सबै कन्ट्रोल हजुरको हातमा छ। हाम्रो कार्यक्रम सञ्चालकज्यू त्यस्तै सरस्वती शर्मा अर्जीमा हुनुहुन्छ, उहाँलाई हजुरले आक्स टु म्युट गरेर कन्ट्रोल गरिदिनु होला भन्दै मैले माइक्रोफोन कार्यक्रम सञ्चालकज्यूलाई हस्तान्तरण गरेँ। बोलो श्री प्राणनाथ प्यारे की।
प्रणाम। धेरै धेरै साधुवाद आदरणीय गुरुजीलाई, अति सुन्दर प्रसङ्गहरू हामीलाई श्रवण गराउनु भयो र हामी सबैले श्रवण गर्ने अवसर प्राप्त गऱ्यौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, हजुर सबैलाई जानकारी गराउन चाहन्छु, हामीसित अर्जी गायनमा सृष्टि शर्माज्यू सिलगढीबाट हुनुहुन्छ। त्योभन्दा अगाडि हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छु, हाम्रो श्रीमुख वाणी गायन दोस्रो चरणको जाने सुन्दर साथीहरूको नामावलीहरू आज श्रीमत वितक चर्चा शब्द दर्शन 2078 का संयोजक तथा श्री कृष्ण प्रणाम मन्दिर तथा पोखराका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूबाट हजुर सबैलाई जानकारी हुने कार्यक्रम रहेको छ। अन्तिममा श्रद्धेय हाम्रो अति आदरणीय सुन्दर साथी सानो नानी सृष्टि शर्माको अर्जी त्यो हाम्रो तय भएको छ। त्यस्तै गरी हजुरलाई अवगत गराउन चाहन्छु, भोलि हाम्रो वितक साहेबको पूर्णाहुति कार्यक्रम रहनेछ र पर्सि हामीले 14 गते श्री कृष्ण प्रागट्य महोत्सवको सुवर्ण अवसर पारेर हजुरहरू सबैजनालाई जति पनि हाम्रो जुम एप मार्फतबाट जोडिनु भएको सुन्दर साथीहरू हुनुहुन्छ, हजुरहरू सबैको शुभभाव अनि कतिपयलाई भजन गाउने इच्छा छ भने भजनहरू अनि त्यस्तै गरी वाणी गाउने इच्छा छ भने वाणीहरू हजुरले श्रद्धेय गुरुजीलाई नाम टिपाउन सक्नुहुनेछ। हाम्रो 8 बजीदेखिको 9:30 बजीसम्म कार्यक्रम केवल हजुरहरूको शुभभाव राख्ने अनि हजुरहरूको वाणी गायनहरू राख्न सक्नुहुनेछ, भजनहरू हजुरहरूको श्रवण गर्ने हामीले कार्यक्रम तय गरेका छौँ। त्यसकारण हजुरहरू सबैले श्रद्धेय गुरुज्यूलाई आज, भोलि र पर्सि दिउँसोसम्म हजुरहरूले नाम टिपाउन सक्नुहुनेछ। त्यसलाई हामी दिउँसो 3 बजेपछि कलेक्सन गर्नेछौँ नामहरू र कृष्ण जन्माष्टमीको अवसरमा हामीले 14 गते सोमबार बेलुका 8 बजेदेखि 9:30 बजेसम्म हजुरहरू सबैको शुभभावहरू राख्ने कार्यक्रम तय भएको हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छु। आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, आजका मेलाकर्ता लक्ष्मी बरालज्यूको सपरिवारबाट रहेको थियो, उहाँहरूबाट 3105 रुपियाँ प्रदान भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद अर्पित गर्दै त्यस्तै गरी मनमाया गुरुज्यूले पनि 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू सबैप्रति प्रभु परमात्माको अनुकम्पा मेहर सधैँ बनिरहोस्, हामी यही कामना गर्दै आउनुहोस्। आजका अर्जी गायन गर्नुहुने आदरणीय सुन्दर साथजी सृष्टि शर्माज्यू सिलगढीबाट हुनुहुन्छ, उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम।
कृष्ण कन्हैया लाल की जय, प्राणनाथ प्यारे की जय। महाराजजी लगायत सम्पूर्ण सुन्दर साथीहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम छ। प्रणाम। म सृष्टि शर्मा सिलगढीबाट आफ्नो छोटो अर्जी गायन प्रस्तुत गर्न गइरहेको छु। भुल त्रुटि भएमा क्षमा गरिदिनु हुने आशा राख्दछु। प्रणाम। कृष्ण कन्हैया लाल की जय। पिया तुम हो तैसी कीजियो, मैं अरज करूँ मेरे पीवजी, हम जैसी तुम जीना करो पिया, तलफ तलफ जाए जीवजी। जिबड़ा तो जी वे नहीं, क्यों मीठे दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस वीरानी जी। समरथ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो हम हुते पिया सो तुम देखत की जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन भराए जी। एती पुकार पिया सुन के अब दिल करो अब जी न जी। छिन छिन खबर लीजियो मैं अर्ज करूँ दुलहीन जी। एती अरज में तो करूँ पिया जो आड़ी भय अंतराय जी। सो आड़ी भय अंतराय ताल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हाँ सभी लास जी। वारे न जाए श्री इंद्रावती पिया राखो कदम के पास जी। तुम दुल्हा में दुल्हीना पिया और न जानो बात जी। इस कसो से करूँ पिया सब आंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती युगल स्वरूप परवरी अंगना बलि बलि जाता जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती युगल स्वरूप परवरी अंगना बलि बलि जाता जी। प्रणाम। कृष्ण कन्हैयालाल की जय।
प्रणाम, धेरै धेरै साधुवाद आदरणीय नानु सृष्टि शर्मालाई। अति सुन्दर तरिकाबाट गाउनुहुन्छ उहाँले, पहिला पनि धेरै गाउनुभएको हो। धेरै धेरै साधुवाद अनि अर्जीलाई बडो भावमा रहेर गाउनुभयो। प्रभु परमात्माको अनुकम्पा मेहर सधैँ हजुरमाथि बनिरहोस्, हामी यही कामना गर्दछौँ। र आउनुहोस् प्यारे सुन्दर साथ, हामी कार्यक्रमको लगभग अन्तिम समयमा छौँ। हजुरलाई मैले जानकारी गराइसकेको छु। आज श्रीमद् वृत्त चर्चा शब्द दर्शन 2078 का संयोजक तथा श्रीकृष्ण प्रणामी मन्दिर पोखराका अध्यक्ष तथा श्रीमुख वाणी गायन प्रतियोगिताका निर्णायक मण्डलका संयोजक आदरणीय पुरुषोत्तम रेग्मीज्यूबाट हजुरहरू सबैलाई शुभभावसहित वाणी प्रतियोगिता दोस्रो चरणको नामावलीहरू प्रकाशन गर्ने कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि हजुरहरूलाई जानकारी गराउन चाहन्छु, श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीले पोखराले यही 14 गते सोमबार श्रीकृष्ण प्रागट्य महोत्सवको पावन अवसरलाई पारेर खुल्ला रक्तदान कार्यक्रम गर्दैछ, जसमा श्रीकृष्ण प्रणामी मन्दिर पोखराको प्राङ्गणमा हुनेछ। बिहान 7 बजेदेखि सुरु भएर 10 बजीसम्म त्यो कार्यक्रम समापन रहनेछ। त्यसकारण हजुरहरू जो कसै पनिलाई इच्छा छ भने हजुरहरूले आएर त्यहाँ नाम टिपाएर रगत दान गर्न सक्नुहुनेछ। कसैको ज्यान बचाउने हेतुले कार्यक्रम तय गरिएको हो। त्यस कारणले गर्दा हजुरहरू सबैले त्यसमा सहभागिता जनाइदिनु हामी हार्दिक अपिल पनि गर्दछौँ। श्रीकृष्ण प्रणामी युवा परिषद जिल्ला कार्य समिति कास्कीद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रममा हजुरहरू सहभागिता जनाइदिनुहोला भन्दै आउनुहोस् प्यारे सुन्दर साथ भक्तजनहरू, कार्यक्रमको हजुरहरूलाई मैले जानकारी गराइसकेको छु। भोलि श्रीमद् वृत्त साहेबको पूर्णावती रहनेछ र पर्सि हामी भव्य कार्यक्रमहरू औपचारिक कार्यक्रममा यो श्रीमद् वृत्त साहेबको समापन कार्यक्रम हामी पर्सि कृष्ण जन्माष्टमीको दिन बेलुका 8 बजेदेखि 9:30 बजीसम्म हजुरहरूकै सद्भाव, शुभभाव अनि हजुरहरूकै शुभ सन्देशहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यो दिनको लागि हजुरहरू सबैले श्रद्धेय गुरुजीलाई नाम टिपाउनुहोला। कतिलाई भजन गाउने इच्छा छ भने पनि पाउनुहुनेछ। त्यो दिन श्रद्धेय गुरुजीको अन्तिममा केही शुभभाव मात्र रहनेछ। त्यसकारण कार्यक्रम सुरुवातबाटै हजुरहरूको शुभभावहरू, हजुरहरूका गान भजनहरू हामीले सुन्ने अवसर प्राप्त गर्ने जमर्को गरेका छौँ। यति भन्दै आउनुहोस् प्यारे सुन्दर साथी, बोल्ने क्रममा त्यस्ता केही क्रमबद्ध मिलाउने क्रममा मबाट पनि त्रुटि भयो होलान्, त्यति बोल्न जान्दिनँ म, सिक्दै गरेको अन्जान सम्झेर माफी दिनुहोला भन्दै हजुर सबै समस्या क्षमा याचना गर्दै आउनुहोस्। म आदरणीय पुरुषोत्तम रेग्मीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम।
प्रणाम। श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाइजू महारानी की जय, समस्त सुन्दर साथ की जय। साक्षात राज्य श्यामाजीको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उहाँकै वाङ्मय मूर्ति स्वरूप तारतम सागर महावाणी हामीलाई वितक साहेबको चर्चा गराउनु हुने श्रद्धेय श्यामदास महाराज, त्यसै गरी हामीसँग यो जुम एपबाट यो वितक साहेब चर्चामा जोडिनु हुने हाम्रो रत्नचोक श्रीकृष्ण प्रणामी मन्दिरका सम्पूर्ण सेवा समितिका पदाधिकारी, सल्लाहकारज्यूहरू, युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, बाइजुराजको अध्यक्ष तथा सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र विभिन्न ठाउँबाट देश विदेशबाट जोडिनुहुने सम्पूर्ण सुन्दर साथहरूको पवित्र चरणमा कोटि कोटि प्रणाम व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोला। प्रणाम। हाम्रो एक महिना चलेको वितक साहेबको जुन चर्चा अब हाम्रो भोलि पूर्णावती हुँदैछ र हामी यस सन्दर्भमा हामी आयोजक टिम खुसी व्यक्त गर्न चाहन्छौँ कि हजुरहरू विभिन्न ठाउँबाट हामीले सोचे भन्दा पनि बढी यो जुम एप मार्फत हाम्रो वितक चर्चाको जुन सुरुवाती गरेका थियौँ र त्यसमा हजुरहरू जोडिनु भएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ, कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको तर्खरमा छौँ हामी, त्यहाँसम्म पुर्याइदिनु भएको छ। सम्पूर्ण सुन्दर साथहरूलाई आयोजक रत्नचोक श्रीकृष्ण प्रणामी मन्दिर हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छ र तपाईहरूलाई कोटि कोटि प्रणाम व्यक्त गर्न पनि चाहन्छ। र हामीले यसरी नै सधैँ तपाईहरूको माया ममता पाइरहौँ र तपाईहरूको सद्भाव सहयोग सधैँ पाइरहौँ र हाम्रा यस्ता कार्यक्रमहरू सधैँ राम्रोसँग सुचारू रूपले चल्न सकोस्, यही म राज्य श्यामाजीसँग हार्दिक कोटाकोट प्रणाम गर्दै प्रार्थना गर्न चाहन्छु। र मैले धेरै लामो भन्नु छैन, मैले दुई तिनवटा कुराहरू लिएर म यहाँ उपस्थित भएको छु। हामीले जुन अब भोलि पूर्णाहुति हुँदैछ, पर्सि प्राकट्य महोत्सव पनि छ हाम्रो, र युवा परिषदले कृष्ण अष्टमीको दिनमा ब्लडको डोनेसन पनि राखेको छ। यी सबै कार्यक्रमहरू हाम्रो अब सँगसँगै आउँदैछन्। त्यो भएको हुनाले र अर्को कुरा हामीले जुन श्रीमुख बाणी गायन प्रतियोगिता दोस्रो चरणमा हामीले जाने व्यक्तिहरू, सुन्दर साथहरू अथवा प्रतियोगीहरूको नामावली पनि हामीले आज प्रकाशन गर्नेछौँ। हामीले सूचना जारी गरेका थियौँ। हामीले यही भदौको 7 गते राति 11 बजे र 59 मिनट जाँदासम्म जति भिडियोहरू हामीलाई प्राप्त हुनेछ ती भिडियोहरूलाई हामीले मान्यता दिएर ती भिडियोहरूको लागि हामीले तिनीहरूलाई नै हामीले दोस्रो चरणमा हामीले लैजाने भनेर हामीले उद्घोष पनि गरेका थियौँ। त्यही अनुसार आज हामीलाई 34 जनाको भिडियो हामीले तोकेको समय अवधिभित्र प्राप्त भएको छ। ती नामावली म सरसर्ती एकचोटि हजुरहरूको समक्ष वाचन गर्न चाहन्छु। मैले सिरियल अनुसार भनेको छु। सृष्टि शर्मा, महेश बानिया, विनिता मैनाली, राज बराल, अक्षरा शर्मा, रञ्जना अधिकारी, अम्बिका शर्मा, रोशनी शर्मा, विमल सापकोटा, गोपाल राउत, राधिका केसी, सन्ध्या खतिवडा, मिलन ढकाल, ललिता शर्मा, रोजिना बराल, उत्तम केसी, प्रज्वल ओझा, बिना उप्रेती, प्रियम तुलाचन, मिसन उप्रेती, उषा दुलाल, मिरा ठकुरी, एकराज धमला, लैला शिल्पकार, रिसिता शर्मा, धरा उप्रेती, अम्पा प्रधान, प्रमिला पराजुली, सङ्गीता अधिकारी, रोशन बन्जारा, उर्मिला पोखरेल, सुमिना बजगाई, सुस्मिता वाग्ले, रूपा गौतम। र हामीलाई 34 जनाको भिडियो हामीले राखेको जुन समय अवधि थियो त्यो भित्र आइपुगेको छ। उहाँहरू दोस्रो चरणकोमा जानलाई छनौटमा परेर पनि अब भिडियो प्राप्त भएर उहाँहरू दोस्रो चरणको प्रतियोगितामा जानुहुनेछ र विविध कारणले गर्दा आफ्नो समस्या र कठिनाइले गर्दाखेरि 6 जनाले हामीलाई समयमा भिडियो प्राप्त नभएको र जानकारी पनि नभएको हुँदा उहाँहरू दोस्रो चरणमा जान सक्नु भएन। उहाँहरूको नाम म सरस्वती पढेर सुनाउन चाहन्छु। सुबिना सुवेदी, बिन्दु बराल, विश्वेश्वरी बाँस्तोला, विष्णु पराजुली, आयुष तिमिल्सेना, गोपाल भण्डारी। गोपाल भण्डारी बाबु नौतनपुरी जानुभएको छ र अब नौतनपुरीबाट विभिन्न समस्याको कारणले गर्दाखेरि उहाँले अब भिडियो त रेकर्ड गरेर राख्नु भएको हो, तर उहाँले समय अवधिमा म गाउँछु, मेरो भिडियो त्यहाँ इन गरिदिनु भन्ने जानकारी पनि छैन। सायद अब टाढा भएको हुनाले उहाँले नभ्याउने भएको हुनसक्छ र 34 जना जुन प्रतियोगी दोस्रो चरणमा जानुभएको छ उहाँहरूको लागि अब यो वितकको कार्यक्रम सकिएपछि हामीले सूचना निकालेर अनि हामीले सुरुवाती गर्नेछौँ। यो कुरा मैले यहीँ जानकारी गराएँ। र अर्को कुरा भोलि अब पूर्णाहुति पनि हुँदैछ। अब त्यसको लागि हामीले अनि मन्दिरमा कृष्ण अष्टमीको लागि हामी अझै हामीलाई कोभिडले धेरै फैलिएको छ, कोभिड धेरै फैलिएको छ। कोभिड फैलिएको हुँदा हामीले भौतिक उपस्थिति धेरै ग्यादरिङ नगर्ने भनेर सरकारले जुन उर्दी जारी गरेको छ, त्यसले गर्दाखेरि पनि हामीले सबैजना सुन्दर साथहरूलाई मन्दिरमा चाहना हुँदाहुँदै, इच्छा हुँदाहुँदै पनि हामीले उपस्थित हुनको लागि हामीले सूचना गर्न सकेका छैनौँ र हामीले आफ्नो सुरक्षा मापदण्ड अपनाउनु पर्ने भएको हुँदा प्राकाट्य महोत्सव बेलुका पर्सि कृष्ण अष्टमी बेलुका 12 बजे मन्दिरमै हुनेछ, तर हामी सबैले घरबाट लाइभ हेर्न पाउनेछौँ हाम्रो फेसबुक लाइभ मार्फत। र त्यहाँ 4-5 जना पुजारी महाराज, एकराज भाइ लगायत 2-4 जना युवा भाइहरू बसेर त्यहाँ मन्दिरमा व्यवस्थापन गर्नुहुनेछ र हामीले सबैजना सुन्दर साथहरूले आफआफ्नो ठाउँमा घरमा बसेर हामीले कृष्ण झुला हेर्न पाउनेछौँ भन्ने कुराहरू पनि मैले जानकारी गराएँ। र ब्लड डोनेसन कार्यक्रम युवा परिषदले बिहान 8 बजेबाट राखेको छ कृष्ण अष्टमीको दिन पर्सि 14 गते। त्यो भएको हुनाले सम्पूर्ण सुन्दर साथहरू यदि उपस्थित हुन सक्नुहुन्छ, ब्लड दिने कुरामा कन्जुस्याइ नगर्नुहोला। समय मिलेको छ भने मन्दिरमा उपस्थित भएर ब्लड दिनको लागि पनि उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्दछु। युवा परिषदले सूचना जारी गर्ने भन्ने हिसाबले पनि त्यो सन्दर्भमा मैले पनि केही कुराहरू थप्न चाहेँ। र आज अब यो कार्यक्रम लगभग लगभग अन्तिम अवस्थामा पुगेको छ। फेरि पनि म सम्पूर्ण श्यामदास महाराज जसले हामीलाई सरल र सुमधुर स्वरमा सम्पूर्ण कुराहरू हामीलाई बुझाएर बितकको शब्द अर्थ लगाएर हामीलाई गर्नुभएको छ। यो सन्दर्भमा हामी एकदम अत्यन्त खुसी छौँ। सुन्दर साथहरू सबैजनाले राम्रो किसिमले बुझ्नु भएको छ भन्ने लागेको छ। उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सुन्दर साथहरू जहाँ जहाँबाट जोडिनु भएको छ, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरहरूले गर्दा नै हाम्रो कार्यक्रम सम्पन्न हुन लागेको छ, अब पूर्णाहुति हुन लागेको छ। त्यसै सन्दर्भमा सम्पूर्ण सुन्दर साथहरूलाई र प्राविधिकमा हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने हाम्रो युवा परिषदका सचिव भाइ शिशिर साईलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आफ्नो ठाउँमा जो जसले जुन जुन ठाउँमा समितिका पदाधिकारी, सदस्यहरू, सल्लाहकारहरू, निवर्तमान अध्यक्ष लगायत विभिन्न युवा परिषद, बाइजुरा सबैले आफ्नो ठाउँमा सहयोग गर्नुभएको छ। सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, प्रणाम सबैलाई।